ओम शान्ति। हामी सुनिरहेका छौँ भगवानको यो प्रेम पत्र। परमात्मा पिता आज भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, जब तिमी नम्बरवार सतो प्रधान बन्छौ तब यो प्राकृतिक प्रकोप वा विनाशको शक्ति बढ्छ र यो पुरानो दुनियाँ समाप्त हुन्छ। जब तिमी नम्बरवार सतो प्रधान बन्छौ तब यो प्राकृतिक प्रकोप वा विनाशको शक्ति बढ्छ र पुरानो दुनियाँ समाप्त हुन्छ भन्नुभयो। जति जति हाम्रो अवस्था श्रेष्ठ उच्च बन्दै जान्छ तब परमात्मा पिताले भन्नुभएको छ, तिम्रो अवस्था पावनतिर गएपछि तिम्रो लागि यो धरती पनि पावन धरती चाहिन्छ, त्यसको लागि यसको सफाई हुन जरुरी छ। र यो पुरानो धरतीको सफाई, प्राकृतिक प्रकोप त्यो विनाशको शक्तिहरू धेरै नै बढ्नेछ। प्राकृतिक प्रकोपद्वारा नै यो दुनियाँको विनाश हुनेछ र यो पुरानो दुनियाँ समाप्त हुन्छ र नयाँ स्वर्णिम दुनियाँको स्थापन हुन्छ जब हामी सतो प्रधान स्थिति बनाउनेछौँ। र परमात्मा भन्नुहुन्छ, कुन चाहिँ पुरुषार्थ गर्नेहरूलाई बाबाद्वारा पुरा वर्षा मिल्छ। हामी हरेक बच्चाले परमात्मा पिताबाट पुरा सम्पत्ति वर्षा प्राप्त गर्न चाहन्छौँ। त्यसको लागि त्यस्तो के कुराको मेहनत पुरुषार्थ गर्ने त भन्दा आज भन्नुभएको छ, पुरा वर्षा लिनको लागि सबैभन्दा पहिला त बाबालाई आफ्नो वारिस बनाऊ, अधिकारी बनाऊ। अर्थात् आफ्नो एउटा छोरा घरमा जन्म लियो भने बाउको सम्पत्तिको हकदार हुन्छ। त्यस्तै परमात्मा पितालाई पनि हामीले घरको एउटा सदस्य, हकदार छोरा, वारिस, अधिकारी बच्चा बनाऊ। जे कुरा छ त्यो सब बाबामा समर्पण गरौँ। चलाउने त हामी हो, तर सब कुछ बाबा हजुरको, यो बाबाको हो, म निमित्त बनेर चलाइरहेको छु। बच्चा बनायो भने पुरा अधिकारी बन्छौ। त्यसैले आजबाट भगवानलाई हामीले बच्चा बनाउनेछौँ, किनकि भक्ति मार्गमा गाउँदै आयौँ, त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव भनेर गायन मात्रै गर्यौँ, तर प्र्याक्टिकलमा ल्याएका थिएनौँ। अब हामीले आफ्नो परमपिता परमात्मा भोलेनाथलाई बच्चा बनाऊ र ऊ बच्चा हम पुरा अधिकारी बच्चा बनायौ भने पुरा वर्षाको अधिकारी बन्छौ भन्नुभयो। र सम्पूर्ण पवित्र बन्यौ भने पुरा वर्षा मिल्छ। एक त भगवानलाई बच्चा बनाउने, दोस्रा आफ्नो जीवनलाई सम्पूर्ण रीतिबाट पवित्रतालाई धारण गर्ने, मन वचन कर्मको धारणा, पवित्रता। सम्पूर्ण पवित्र बनेनौ भने सजाय खाएर अलिकति मात्रै रोटी मिल्छ, सजाय खान्छौ र थोरै भाग मात्रै मिल्छ भनेर आज परमात्माले भन्नुभएको छ। अर याद पुरा बाबालाई अधिकारी बनाएनौ भने फेरि हामीलाई के मिल्दो रहेछ? सजाय मिल्दो रहेछ। र पवित्र बनेनौ भने सजाय मिल्छ, सजाय खाएर भए पनि परमात्मा हामीलाई पवित्र बनाउन चाहनुहुन्छ। आत्मालाई पावन बनाउनको लागि एकान्त भट्टीमा रहनु छ। एक बाबाको सिवाय अरू कुनै पनि मित्र सम्बन्धी याद नआओस्। बाबाले के भन्नुभयो? आत्मालाई पावन बनाउनको लागि एकान्त भट्टीमा रहनु छ। एक बाबाको सिवाय अरू कुनै मित्र सम्बन्धी याद नआओस् भनेर परमात्मा आज भन्नुभयो। र बुद्धिमा सारा ज्ञान राखेर बन्धन मुक्त बनेर अरूको सेवा, हामीले बन्धन मुक्त बनेर अरूको सेवा गर्नु छ। बाबासँग सच्चा व्यापार गर्नु छ। जसरी बाबाले सबै कुरा के गर्नुभयो, ब्रह्मा बाबाले शिव बाबामा समर्पण गर्नुभयो। बाबाले भन्नुभयो सब कुरा गुप्त रूपमा गर्नुभयो, त्यस्तै तिमीले पनि गुप्त दान गर भन्नुभयो। गुप्त दान महापुण्य हैन, हामीले गुप्तमा गरेको चिजको पुण्य जम्मा हुन्छ। त्यसैले ब्रह्मा बाबाले जो गुप्त गर्नुभयो त्यस्तै फलो फादर गर भन्नुभयो। र आज आशीर्वाद दिनुहुन्छ, मायाको विकराल रूपको खेललाई साक्षी भएर हेर्ने माया जित बन भनेर आज मायाजीत बन्नेको आशीर्वाद परमात्मा आज दिनुभयो। र आजको सुवाक्य छ, जो सहनशील छ ऊ कसैको भाव स्वभावमा जल्दैन, व्यर्थ कुरालाई कानले सुनेर अर्को कानबाट निकालिदिन्छ। जो सहनशील छ ऊ कसैको भाव स्वभावमा जल्दैन, व्यर्थ कुराहरूलाई एउटा कानले सुनेर अर्को कानबाट निकालिदिन्छ भनेर परमात्माले आज भन्नुभयो। यसरी परमात्माको महावाक्य हामीले आज सुन्यौँ र परमात्माको सुन्ने मात्रै होइन, यसलाई प्र्याक्टिकलमा ल्याउनेछौँ। हस्त, धन्यवाद। ओम शान्ति।